जय श्रीमनारायण। आज 2078 सालको मकर सङ्क्रान्ति सन् 2022 जनवरी 15 तारिक आज शनिबार श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम परिसरमा सञ्चालनमा रहेको यो प्राज्ञिक धरोहर श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा अध्ययनरत बटुकहरू आज बिहान मकर स्नान गरिसकेपछि यहाँका नियमित कक्षाहरू वेदको कक्षा बिहान प्रभातकालीन सत्रमा सम्पन्न गरिकन आज यति बेला दिउँसोको समयमा सम्पूर्ण रूपमा आफैले तयार गरिकन सेलरोटी, सब्जी, तरुल, घिउ, चाकु, तिलका लड्डु, अचार जस्ता सामग्रीहरू तयार पारेर एकातिर लोक संस्कृतिले स्थापना गरेका चाडपर्व मनाइरहेका छन् भने अर्कोतर्फ प्रकृतिमा भएका वस्तुहरूलाई हामीले प्रयोग गर्नुपर्दछ, प्राकृतिक सन्तुलन कायम गर्नुपर्दछ, प्रकृतिले हाम्रो स्वास्थ्यको सन्तुलन पनि मिलाउनु पर्दछ भन्ने यस्ता विविध जानकारीहरू पनि लिने क्रममा रहेका छन्। हरेक महिनाका आफ्नै विशेषताहरू हुन्छन्। यो माघ महिना चिसो मौसम, शरीरलाई चिसोबाट असर नपरोस् भन्नका लागि तिलका लड्डु लिने, तिल सेवन गर्ने। यो माघ महिनामा फेरि तिलको ज्यादै ठुलो महिमा रहेको छ र त्यही तिलको लड्डु बनाएर सेवन गर्ने, तरुल लिने, यस्ता जो हाम्रा परम्परा थिए ती परम्परालाई पनि बोध गर्नुपर्दछ, व्यवहारिक रूपमा अनुभव गर्नुपर्दछ भनेर यो आज पर्व मनाउने क्रममा हामी रहेका छौँ।
भयो बहिनीहरू।
जय श्रीमनारायण। आज म पनि पाहुना बनेको।
दिदी यस्तो पक्षपाती हुनुहुँदो रहेछ कि हामीलाई त निम्तै गर्नु भएन। ल ल ल बस्यो बस्यो।
तिमी त नयाँ विद्यार्थी, ल भन त यहाँको आजको यो कार्यक्रम कस्तो लागिरहेको छ?
राम्रो।
अलि ठुलो स्वरले तिम्रो आफ्नो परिचय पनि देऊ।
मेरो नाम कविता भट्टराई हो। म चाहिँ यहाँ पढ्न आएकी हुँ अनि यहाँ राम्रो छ वातावरण। हजुरहरूलाई पनि आउन मन छ भने आए।
ल धन्यवाद। तिम्रो नाम के हो रे? सुनिनँ मैले।
जानुका देवी दाहाल। अनि तिम्रो
कञ्चन सुरासा गौतम।
कस्तो छ? मिठो छ? के मिठो छ? के मिठो छ? के के खायौ? आज यो मकर सङ्क्रान्तिमा रिफ्रेसमेन्टको लागि यो अवसर प्राप्त गरेका सम्पूर्ण विद्यार्थीहरूको भोलि दिउँसोबाट लागू हुने गरी 11 गते अष्टमीको दिनसम्म सबैको लागि मैले जानकारी गराएँ। 11 गते अष्टमीको दिन विद्यालयमा आउने गरी भोलि दिउँसोबाट छुट्टी हुँदैछ। त्यसैले आफ्ना सामग्रीहरू सफा गर्नुपर्ने सामग्रीहरू, पुस्तकहरू अध्ययन गर्नुपर्ने पुस्तकहरू लिएर आफ्नो घरमा जाने र तोकिएको समयमा विद्यालयमा आउने गरेर सबैलाई सूचित गरिन्छ। गत साल माघ 1 गते यसरी आएको थियो कि थिएन? खै बसौँ न, आइहाल्ने हो।
ल खाए त छोरो।
यी गायक कथा भन्ने नि लला बाबा होइन? बाबु भालजी लला बाबालाई चिन्छ? पानी यहाँ पनि ल्याएको त्यस्तै बत्ती ल महाराज हो नि, कडा हो नि, साँच्चै हो नि, हो। सबैले बोलाउन मिल्छ लाइनमा। यस्तो हाम्रो विवेक यस्तो के नमस्ते जय श्री भन्ने आउने बित्तिकै किन भन्ने खालको सङ्केत दिनु नि। अझै कडा बोल्ने मान्छे किन यस्तो के लामो होइन जुसमा आउने हो सिधै गोद्ने खालको के गर्नु लाइनमा हो यस्तो पो छ। यी उही बस्छन् कि यतै। अन्तर्राष्ट्रिय ख्याति प्राप्त तन्त्र मन्त्र यन्त्रको भास्कर विष्णु शिव शाक्त गाणपत्य सौर्यादि विद्याका आचार्य गाणपत्य अन्तर्राष्ट्रिय ख्याति प्राप्त होइन तन्त्र मन्त्र यन्त्रकै भास्कर विष्णु शिव शाक्त गाणपत्य सौर्यादि विद्याओं के आचार्य श्री श्री एकनाथ रामानुजाचार्य हिमालय बाबा। ए निकै तल थियो, जुत्ता लाएर जाँदा हुन्थ्यो होला। आउँछ ए ल।
आज यही कार्यक्रम मार्फत देश विदेशमा रहनुहुने सम्पूर्ण भक्त भागवतहरू, सहयोगी मनहरू, संस्थापक आजीवन सदस्य, आजीवन सदस्य लगायत सम्पूर्णमा मकर सङ्क्रान्ति 2078 को हार्दिक मङ्गलमय शुभकामना। र आजबाट भगवान श्री सूर्यनारायण धनु राशिबाट मकर राशिमा सङ्क्रमित भएको दिन, त्यसैले मकर सङ्क्रान्ति देवताहरूका लागि पनि यो मकर मास अत्यन्त प्यारो लाग्ने र आज नै स्वर्गबाट यस पृथ्वीमा गङ्गा स्नानका लागि सम्पूर्ण देवताहरू पदार्पण गर्ने यो विश्वासका साथ माघ महिनाको महिमा यत्र तत्र सर्वत्र लोकप्रिय भएको छ। आज धेरै ठाउँमा गङ्गा स्नान गर्ने, दोभानमा, त्रिवेणीमा धेरै भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ र हामी पनि माघे सङ्क्रान्तिलाई घिउमा निर्मित भएको लड्डु, तिलका लड्डु, घिउ, चाकु, के के छ, के के खाइयो? लड्डु, चाकु, सिमल तरुल, बनतरुल, घरतरुल, रोटी, साग, अचार, टमाटरको पानी पनि खाइयो कि पियो? खाइयो। कति कति साह्रो रहेछ, चपाउनु पर्यो होला है। पानी खाइन्छ कि पिइन्छ संस्कृतको भाषामा? त्वं जलं पिबसि खादसि। ल सबैको जय होस्, जय श्रीमन्नारायण।